के तपाईले कहिले आफ्नो जीवनमा यस्तो आँधी सामना गर्नुभएको छ जसले कहिले अन्त्य नहुने जस्तो महसुस गरायो? एउटा विपत्ति, एउटा क्षति वा कुनै परीक्षा जसले तपाईलाई भित्रैदेखि हल्लाइदियो? यदि हो भने नोआको कथाले आज तपाईका लागि आशाको एक शक्तिशाली सन्देश बोकेको छ। उत्पत्ति 8मा हामी बाइबलको महाकाव्य कथाको यात्रालाई अगाडि बढाउँछौँ, जहाँ हामी देख्छौँ कि पृथ्वीलाई ढाक्ने जलप्रलयको पानी घट्न थाल्छ। 150 दिनपछि जहाज अरारात पर्वतहरूमा आएर अडिन्छ। नोआले एउटा काम र एउटा परेवा पठाउँछन्, पानी पर्याप्त रूपमा घटिसकेको छ कि छैन भनेर थाहा पाउन, ताकि जीवन फेरि फस्टाउन सकोस्। जब परेवा एउटा ताजा टिपिएको जैतुनको पात लिएर फर्किन्छ, नोआलाई थाहा हुन्छ कि नयाँ सुरुवात नजिकै छ। अन्तत एक वर्षसम्म जहाजमा बसेपछि परमेश्वरले नोआलाई ती शब्दहरू भन्नुहुन्छ जसको उनले आतुरतासाथ प्रतीक्षा गरिरहेका थिए। जहाजबाट बाहिर निस्क, उत्पत्ति 8:16। के तपाईँ कल्पना गर्न सक्नुहुन्छ त्यो क्षणमा नोआले कस्तो आनन्द र राहत महसुस गरे होलान्? आँधी समाप्त भइसकेको थियो। खतरा टरिसकेको थियो। अब नयाँ सुरुवात गर्ने समय आएको थियो। तर उनले अरू केही गर्नु अघि पद 20ले बताउँछ, नोआले परमप्रभुको लागि एउटा वेदी निर्माण गरे र सबै शुद्ध जनावरहरू र शुद्ध चराहरूबाट केही लिएर उनले त्यसमा होमबलि चढाए। इतिहासकै सबैभन्दा विनाशकारी घटनाबाट बाँच्न सफल भएपछि नोआको पहिलो कार्य आराधना गर्नु थियो। उनले परमेश्वरलाई आफ्नो उद्धारकर्ता भनेर स्वीकार गरे र उहाँको विश्वासयोग्यताको लागि कृतज्ञताको बलि चढाए। हाम्रो लागि कति शक्तिशाली उदाहरण! जब हामी आँधीबाट पार हुन्छौँ, हाम्रो पहिलो स्वाभाविक प्रतिक्रिया आराधना र धन्यवादमा घुँडा टेक्नु हुनुपर्छ। नोआले हामीलाई देखाउँछन् कि नयाँ सुरुवातलाई अँगाल्ने मुख्य कुरा परमेश्वरलाई केन्द्रमा राख्नु हो। उहाँ नै हुनुहुन्छ जसले हामीलाई कायम राख्नुहुन्छ, हामीलाई रक्षा गर्नुहुन्छ र भविष्यको लागि आशा दिनुहुन्छ भन्ने कुरा सम्झनु। जब नोआको बलिको धुवाँ आकाशतर्फ उक्लिन्छ, परमेश्वर एक अद्भुत प्रतिज्ञा गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, अब कहिले होइन। के म मानिसहरूका कारणले पृथ्वीलाई फेरि श्राप दिनेछु? अनि जसरी अहिले मैले गरेको छु, अब फेरि सबै जीवित प्राणीलाई म कहिल्यै नाश गर्ने छैन। उत्पत्ति 8:21। प्रभुले नोआ, उनका सन्तानहरू र हरेक जीवित प्राणीहरूसँग एउटा बाचा स्थापना गर्नुहुन्छ, घोषणा गर्दै कि उहाँ अब कहिल्यै पृथ्वीलाई नष्ट गर्न जलप्रलय पठाउनुहुने छैन। र यो अनन्त बाचाको संकेत के हो? आकाशमा देखिने इन्द्रेणी। एकछिन त्यसबारे सोच्नुहोस्। कल्पना गर्न सकिने सबैभन्दा विनाशकारी आँधीपछि परमेश्वरले आफ्नो विश्वासयोग्यताको सम्झना आकाशभरि चित्रित गर्नुहुन्छ। उहाँले न्यायको प्रतीकलाई लिई त्यसलाई आशाको प्रतीकमा रूपान्तरण गर्नुहुन्छ। र यहीबाट यो कथा मेरो लागि गहिरो व्यक्तिगत मोड लिन्छ। तपाईँ हेर्नुहोस्, मेरो एकजना सबैभन्दा मिल्ने साथी थिए जसको नाम केन थियो। हामी दौड्ने साथी थियौँ, तर उनी मभन्दा धेरै राम्रो शारीरिक अवस्थामा थिए। हामी प्राय एउटा उकालो चढ्थ्यौँ जसलाई मैले कठिनाई भनेर नाम दिएको थिएँ। केन सधैँ मभन्दा धेरै अघि टुप्पोमा पुग्थे र मलाई हौसला दिन चिच्याउँथे। केन पनि म जस्तै एकजना सपना देख्ने र योजना बनाउने व्यक्ति थिए। हामी घन्टौँसम्म ख्रीष्टका लागि संसारलाई पुग्ने हाम्रो आशाबारे कुरा गर्थ्यौँ। त्यसपछि एक दिन मैले एक विनाशकारी फोन कल प्राप्त गरेँ। केनको कार दुर्घटनामा मृत्यु भएको थियो। उनी निकै जवान थिए, सम्भावनाले भरिपूर्ण। उनको अन्त्येष्टिमा म के भन्न सकु भनेर उनको प्रिय पत्नी र छोरीहरूसँग सङ्घर्ष गरिरहेको थिएँ। तर जब मैले प्रार्थना गरेँ, उहाँलाई त्यो कठिन पहाड सम्झना आयो।
मानव स्वर्गबाट केनको आवाज सुन्न सक्थे, जसले भनिरहेको थियो, मलाई थाहा छ, मैले तिमीलाई छोडेर गएको छु। यो चढ्न गाह्रो पहाड हो, तर तिमी सक्छौ। पहाडको माथि, पहाडको पारी, पहाडको बीचबाट पहाडलाई जित। हिँड स्यामी, तिमी सक्छौ। केनको मृत्युको आँधीपछि परमेश्वरले मलाई भविष्यका लागि नयाँ दृष्टि दिनुभयो। म बुझ्छु कि हामी सबैले यस जीवनमा चढ्नुपर्ने पहाडहरू र सहनुपर्ने आँधीहरू सामना गर्नुपर्छ। तर विश्वासको बलमा हामी अर्को छेउमा अझ बलियो भएर निस्कन सक्छौँ, नयाँ उद्देश्य र के वास्तवमै महत्त्वपूर्ण छ भन्ने स्पष्ट दृष्टिकोणसहित। र यसले हामीलाई फेरि नोआको कथामा फर्काउँछ। जब उनी र उनको परिवार जहाजबाट बाहिर निस्कन्छन्, परमेश्वरले तिनीहरूलाई आशिष दिनुहुन्छ र आदमलाई पहिलो पटक दिनुभएको आज्ञा दोहोर्याउनुहुन्छ, फल्दै फुल्दै, सङ्ख्यामा वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाओ। उत्पत्ति 9:1। सबैभन्दा कठोर न्यायपछि पनि मानवजातिप्रति परमेश्वरको योजना परिवर्तन भएको छैन। उहाँ अझै पनि चाहनुहुन्छ कि संसार उहाँलाई चिनेका, उहाँलाई माया गर्ने र उहाँसँगै हिँड्ने मानिसहरूले भरियोस्। यहीमै नोआको कथाको अन्तिम सन्देश हो। आँधी जतिसुकै अँध्यारो होस् वा चुनौती जतिसुकै कठिन किन नहोस्, परमेश्वर सधैँ आफ्ना उद्देश्यहरू पूरा गर्न काम गरिरहनुहुन्छ। जब हामी उहाँमाथि विश्वास गर्छौँ र आज्ञापालनमा अघि बढ्छौँ, चाहे संसारलाई त्यो पागलपन जस्तो नै किन नलागोस्, उहाँले हामीलाई आशाले भरिएको नयाँ सुरुवाततर्फ डोर्याउनुहुन्छ। प्रतिज्ञा। त्यसैले यदि तपाईँ आज कुनै आँधीको सामना गर्दै हुनुहुन्छ भने नयाँ सुरुवात दिनुहुने परमेश्वरतर्फ आफ्नो दृष्टि केन्द्रित गर्नुहोस्। नोआको जस्तै आफ्नो जीवनलाई उहाँको विश्वासयोग्यताको दृढ आधारमा निर्माण गर्नुहोस्। तपाईँको पहिलो प्रतिक्रिया आराधना र कृतज्ञताको होस् अनि उहाँले तपाईँका लागि राख्नुभएको नयाँ सुरुवाततर्फ अघि बढ्नुहोस् र आत्मविश्वासका साथ त्यसमा अघि बढ्नुहोस्, यो जान्दै कि उहाँको प्रेमको वाचा कहिल्यै असफल हुने छैन। किनभने आँधीपछि फेरि घाम चम्किनेछ र बादलहरूमा कोरिएको इन्द्रेणी झैँ उहाँको अनुग्रहले नयाँ सुरुवात र गौरवमय भविष्यतर्फको बाटो उज्यालो पार्नेछ। त्यसैले अघि बढिरहनुहोस्। जो विश्वासमा हिँड्छन् तिनीहरूका लागि प्रत्येक आँधी पछाडि नयाँ सुरुवातहरू छन्।